हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। यिनको घरमा एक्सेप्ट नगर्नु कारण त म सानो जात होइन, दलित भएको कारणले हो।
हजुर हजुर।
पुरा छोरी मान्छे जस्तो देखिनुहुन्थ्यो, कपाल एकदम लामो लामो फालेर।
ए
छोरी हो कि छोरा भनेर सोधे सुरुमा मैले।
चिन्न गाह्रो भयो। दर्शकवृन्द, अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्दा यो समाजको तिरस्कार मात्र सहनु परेन, घरमै प्रवेशमा बन्देज लगाइयो यो सुन्दर जोडीलाई। केही महिना अघि मात्र वैवाहिक सूत्र बन्धनमा बाँधिएका यी सुन्दर जोडी अहिले सामाजिक सञ्जालमा उहाँहरूको निकै चर्चा भइरहेको छ। यो सुन्दर जोडीलाई दुवैको घरमा प्रवेश निषेध गरिएको छ। उहाँहरू एउटा बाहिर बसिराख्नु भएको छ, निकै कष्टकर जीवन बिताइराख्नु भएको छ। यसरी तिरस्कृत भएर बस्नु पर्दाको अवस्था, उहाँहरूको भोगाई र घटनाक्रमबारे आज जोडिएका छौँ। भनिन्छ मान्छे मान्छे एउटै हो, यो समाजमा दुई थरीको मात्र मान्छे छ, एउटा महिला एउटा पुरुष।
नमस्ते,
धन्यवाद।
हजुरको नाम?
मेरो नाम सुबास बिश्वकर्मा।
हजुर,
सीता आचार्य।
आचार्य र बिश्वकर्माको जोडी सरसर्ती हेर्दा निकै मिलेको जोडी छ, तर घर परिवारले किन मिलाउन सकेन, किन स्वीकार्न सकेन? अधिकांश प्रश्न यही नै होला। खास गरी कहाँबाट सुरुवात गरौँ? तपाईँहरूको प्रेम कहानीबाट सुरुवात गरौँ। कति वर्ष प्रेम चल्यो र विवाह गर्ने निर्णयमा पुग्नुभयो? हुन त सानै देखिनुहुन्छ, उमेर पुगेको छ कि छैन मैले त्यो प्रश्न गर्दिनँ, तर तपाईँहरूको त्यो साँचो प्रेमले अहिले चाहिँ एउटा खालको उचाइ लिइरहँदा, एउटा निर्णयमा पुग्दा, विवाहको निर्णयमा पुग्दा तपाईँहरूको परिवारले स्वीकारेन। यस्तो प्रक्षेपण थियो तपाईँहरू कि अपेक्षा गर्नुभएको थियो घर परिवारबाट यस्तो हुन्छ भनेर?
यस्तो हो, सबभन्दा पहिले त होइन, अब घर परिवारमा यिनको घरमा एक्सेप्ट नगर्नु कारण त म सानो जात होइन, दलित भएको कारणले हो।
हजुर हजुर।
अनि अब यो
त्यस्तो आकलन थियो कि थिएन अब तपाईँहरू प्रेममा रहँदा चाहिँ यस्तो हुन्छ भन्ने यो घटना?
थियो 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 एकदम। अब पहिला हामी अब हामी प्रेममा हुँदा पनि होइन, यिनको घरबाट होइन डर धम्कीहरू आइरहने, बेला बेला मलाई सुझावहरू आइरहन्थ्यो। तर पनि त्यो डर धम्कीलाई यसरी पचाउँछौ भन्दै लात्तीले कुच्दै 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 यहाँसम्म आएको छौँ हामी।
पचाउँछौँ, लड्छौँ, कुल्चिन्छौँ।
अझै माथि जान्छौँ भन्ने आश छ होइन, छ नि, पक्का हो, पक्का हो।
छ
तपाईँहरू बिच छलफल हुन्थ्यो कि हुन्थेन, यस्तो भयो भने कसो गरौँला भनेर?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो।
हुन्थ्यो हजुर।
हुन्थ्यो?
सबभन्दा यस्तो हो होइन, अब यिनले भन्थ्यो कि अब सबै मेरो हातमा छ, मेन कुरो मेरो हातमा हुन्छ, छोरी मान्छेको हातमा हुन्छ।
हजुर।
अब मैले होइन भने होइन, हो भने हो। अब सबै छोरी मान्छेको हातमा हुन्छ। अब पछि गएर दुनियाँको भइरहेको हुन्छ नि त, पछि प्रेम गर्दासम्म गरेर हामी जस्तो अब जस्तै मानव नवराजको कारणै एउटा छोरी मान्छेले गर्दा नै ज्यान गयो होइन, हो त्यस्तो नहोस् होइन, सबै हात मेरो छ, तर मैले त्यस्तो गर्ने कुरो भएन होइन।
हो,
अहिले हामीलाई डर छैन, अब हामी ढुक्क छौँ। अहिले त इन्द्र बाबु चन्द्र आए पनि हामीले केही गर्नु, स्वयं माथि भगवान् आए पनि सक्दैनन्, अब सक्दैनन्।
यो जोडीलाई छुटाउन सक्दैन। यो साँचो प्रेम यति बलियो छ कि यस्तो बलियो एउटा गाँठो परिसक्यो, कसैले फुकाल्न सक्दैन। त्यो अठोटका साथ अगाडि बढ्नु भएको छ, हाम्रो शुभकामना छ। अब तपाईँहरूको अलिकति रमाइलोतिर जाउँ। तपाईँहरूको प्रेम सम्बन्ध कहाँबाट सुरुवात भयो? पहिलो भेट कसरी भयो? कसले प्रस्ताव राख्यो प्रेम? दुई आत्माको मिलन कसरी अहिले चाहिँ विवाहमा परिणत हुनेसम्म स्थिति सिर्जना भयो? सुरुवातमा चाहिँ भेट कहाँ भएको थियो तपाईँ दुईजनाको?
सुरुवातमा हाम्रो भेट चाहिँ पहिला म यता गाउँतिर पढ्थेँ, यता मुलाबारी बङ्गलाचुलीतिर होइन।
हजुर
अनि म यता एससी पास गरिसकेपछि उता भाउजू फेरि मेरो घर उतै पनि छ होइन, उता दाइको घर छ, अनि उतै बसेर पढ्ने भएँ। अनि यिनको घर पनि ओत्तेर पत्तेर लगभग गाउँ एउटा मेरो गाउँ छोडेर यिनको गाउँ आउँछ, 5 मिनट लाग्छ यिनको घर जान। स्कुल पनि त्यहीँ नजिकै, यिनले पनि त्यहीँ स्कुलमा पढ्ने, मैले पनि त्यहीँ स्कुल, अनि त्यहीँ पढ्दा पढ्दै अनि भेट चाहिँ स्कुलमा भएको हाम्रो।
हजुर। पहिलो भेट चाहिँ कसरी भयो? स्कुलमा सँगसँगै एउटै क्लासमा पढ्नुहुन्थ्यो?
हजुर, एउटै क्लासमा भन्दा पनि मैले यिनले 10मा पढ्दाखेरि म 11मा थिएँ होइन। अनि 11 चाहिँ मेरो एक वर्ष ऊ ब्याक भयो के, फर्म छुट्यो। अनि यस्तै यो म कलाकार क्षेत्रतिर अलिकति एक्टिभ हुन्छु, अनि त्यही भएर हजुर अलि यसो अलिअलि
ए, गीत पनि गाउनुहुन्छ?
एउटा
कौवाको जस्तो स्वर छ, त्यही पनि हार त मैले खान्न भन्ने अझै मनमा लाग्छ क्या, त्यही पनि होइन।
ल एउटा गीत सुनौ त्यसो भए।
काँसो लागेको छ एकदम, घाँटीले साथ दिइरहेन, त्यही पनि नहाँस्नलाई नहाँस्नलाई।
ल कौवाको जस्तो स्वर छ भन्नु चाहिँ कोइलीको जस्तो उहाँले गाइदिनुहुन्छ नि त।
पहिला रुगा नलाग्दाखेरि कौवाको जस्तो, अहिले झन् झन् बड्डो भएर मर्ला कौवा जस्तो हुन्छ काँसो लागेर, त्यही पनि नहाँसिदिनु होला है।
ल ल ल
हाम्रो प्यारो एकदम हाम्रो दाइ हुनुहुन्छ नि प्रकाश सपुत दादा होइन, पिर्दियो गीत एउटा गाउँछ नि त, एउटा टुक्का छोटो मिठो मिठो त के मिठो कौवाको जस्तो भइसक्यो भने त।
ल फेरि दियो, साथ दिनु होला,
नहाँसे है तिमी बिल्कुल पनि।
म त आउँदैन।
साथ दिनु होला।
हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। हुँदा तिमी पर पर छाती चर चर, फुल टिपेर दिन्थे तर यो मन खुसी छ र। तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो। कमलो मुटु कमलो छाती, ओइ कमलो मुटु कमलो छाती, चिरिदियो चिरिदियो, ओ तिम्रो मायाले मलाई पिर दियो, ओ तिम्रो मायाले मलाई पिर दियो।
कहाँबाट कौवाको जस्तो होला कि आवाज, कोइलीको जस्तो छ।
होइन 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 होइन, कौवाकै जस्तो छ।
यता अलिअलि आउँछ कि आउँदैन
आउँदैन।
खै अझसम्म त आएको छैन, अहिले आयो त के जान्नु मैले।
अहिले? ल प्रयास गरिदिनु नि त।
आउँदैन।
प्रयास गरिदिन्छु र गरिदिनु त।
आउँदैन।
कुनै सायरी गजलहरू
म त आउँदैन के पनि।
श्रीमान पतिदेवको नाममा छैन?
छैन।
यिनले त मलाई मात्र माया गर्न आउँछ र अरू केही आन्न भन्छन् नि।
ल अब स्कुले जीवनमा तपाईँहरूको भेट भयो, तपाईँ 11 पढ्दा उहाँ चाहिँ कतिमा हुनु?
10मा
10।
पहिलो नजरमै माया बसिगयो कि कस्तो, कति लङ टाइम पछि तपाईँ उहाँको प्रेम चाहिँ एक्सेप्ट गर्नुभयो?
अब देख्न त कलेजमै देखेको, अब देख्दा त अब को हो कहाँबाट आएको के पनि थाहा छैन त। अब साथीलाई सोधेको को हो कहाँदेखि आएको भनेर सुरुचोटि चाहिँ पुरा छोरी मान्छे जस्तो देखिनुहुन्थ्यो, कपाल एकदम लामो लामो फालेर छोरी हो कि छोरा भनेर सोधे सुरुमा मैले।
ए चिन्न गाह्रो भयो?
गाह्रो भयो, मास्क लगाउनु भएको थियो, अब लामो थियो कपाल अनि चिन्नै गाह्रो भयो कि एकदम।
ए
अनि त्यसपछि चाहिँ सोधेँ कि होइन छोरा हो केटा हो भनेर भनिसकेपछि चाहिँ
त्यो भनेपछि यिनलाई छोरा भनेपछि त ओहो अब यही हो भनेछन् होइन।
ओहो, खाइलाग्दो ज्यान सर्लक्क परेको त्यसले तपाईँलाई मोहित बनाइहाल्यो पहिलो नजरमै।
हजुर। अनि त्यसपछि चाहिँ साँझ गइसकेपछि यहाँले चाहिँ फेसबुकमा एकदम स्याड स्ट्याटस देखेर फोटो हाल्नुभएको थियो। अनि त्यही कमेन्टमै धेरै लामो कुरा भइगयो हाम्रो। अनि त्यसपछि स्टोरी पनि एकदम स्याड हाल्नुभएको थियो। अनि त्यो स्टोरीमै म उहाँसँग बोलेको। अनि बोल्दा बोल्दै अब फेसबुकमा कुरा त त्यही हो, अब बोल्दा बोल्दै अनि
सुरुमा मैले बोलाम भने सकिगयो
फेसबुकमा पहिले नै एड हुनुहुन्थ्यो?
नै, पछि यिनले पठाएको थिएँ।
एड चाहिँ पछि भएको, यहाँलाई यहाँ आइसकेपछि
ए
यस्तो होइन, कसरी पठायो भनेपछि अलि अलि अरू दर्शकबिनहरूलाई पनि अलि आश्चर्य लाग्ला, एकदम के अनौठो लाग्ला।
पछि भएको।
कलेज गयो, कलेजबाट आयो, अब एक्कासी अब फ्रेन्ड त कसरी भयो होला, केही न केही भित्र हुनुपर्छ भन्ने लाग्ला।
भित्रभित्रै मन पराइसकेको हुन्थ्यो नि एउटा ग्यापिङ।
पढाइसकेपछि अब यिनको साथी पनि मेरो गाउँतिर गएको के, अनि साथीसँग सोधेपछि साथी चाहिँ अब हुन्छ नि त, अब ओत्तेर पत्तेर जाने आउने भएपछि फेसबुक आदि साथीसँग एड भएको मागेछन्, मागेर फ्रेन्ड रिक्वेस्ट पठाएँ होइन, बोलाएँ हेलो हाई बोलेपछि दुई चार दिन अब बित्यो, महिनौ दिन बित्यो, महिनौ दिन बसेपछि अब बितेपछि मायाजाल बस्यो।
ए
अनि त्यस्तै I love you
I love you चाहिँ कसले भन्यो
यहाँले भने,
चाहिँ,
पहिलो?
यहाँले भने
I love you त्यहाँ मोबाइलमा हेर्नुपर्छ, मैले होइन तिमीले हो क्या?
होइन, यहाँले भने यहाँ इन्डिया गइसकेपछि अनि यहाँले भन्नुभयो।
मैले होला सायद। म फेरि यस्तो कसरी इन्डिया गयो भने मेरो एक वर्ष मैले पढेँ होइन, कति यिनी 10मा थिएँ, म 11मा थिएँ। अनि म फेरि यसै कलाकार फिल्डमा हिँड्दा हिँड्दा फर्म छुट्यो मेरो, तर पनि सरले फर्म भर्न मिल्छ, कम्प्युटर अनलाइन फर्म मिल्छ भन्नुभयो। अनि त्यहीको आशाले भए पनि पढेँ, तर लास्टमा मिलेन। चलो 2-4 महिना पनि इन्डिया गएर कमाएर आएर फेरि त्यही पैसाले पढ्न पर्ला भनेर गएँ इन्डिया। अनि त्यतिखेर मैले यिनीहरू पर्पज ठोकिदिएँ, कुराकानी पहिलेदेखि हुन्थ्यो। अनि
त्यो I love you पर्पोजले तपाईँलाई कतिको दुःख दियो?
दुःख त दिएन, अब पहिल्यैदेखि राम्रो लागेको मान्छेले होइन, अब पर्पोज गर्दा त दुःख त किन लाग्ला होइन, खुसी नै लाग्यो, एकदम खुसी लाग्यो।
मनमा नै मन पराइसकेको कुरा ढुङ्गा खोज्दा देउता हो, झ्याप्प एक्सेप्ट गरिदिनु भयो।
हजुर हजुर,
झ्याप्पै हो कि मैले I love you भन्दा बित्तिकै जान ढिलो भएको थियो त आउनु त यति छिटो भनेपछि त।
के थियो रिप्लाई भन्नुहोस् त?
के थियो रिप्लाई भनिदिउ न, किन लाज मानेको छौ? रिप्लाई के थियो? ल ल ल।
रिप्लाई त उहाँले I love you भनेपछि मैले लभ you to भनेको थिएँ।